आदरणीय दर्शकवृन्द नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्ताबाराई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामीले समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकहरूको अपेक्षा लगायतका विषयमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। साथै युवा उद्यमीहरूको सफलताको कथा पनि प्रसारण गर्दै आइरहेका छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा जेनजी आन्दोलन र बाढी पहिरोका कारण प्रदेश सरकारले आर्थिक प्रगतिमा आएको संकट र विराटनगरकी उद्यमी सोमी भगतको संघर्ष र सफलताको कथा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा कुरा गरौं भदौ 24 गते जेनजी आन्दोलनको नाममा भएको आगलागी र भर्खरै आएको प्राकृतिक विपत्तिका कारण कोशी प्रदेशले बेहोर्नु परेको आर्थिक संकटको विषयमा। दर्शकवृन्द, आन्दोलनका नाममा भएको आगलागी र बाढी पहिरोका कारण कोशी प्रदेश सरकारले ठूलो धनजनको क्षति बेहोर्नु परेको छ। यसै विषयमा तयार पारिएको यो सामग्री अबको पालोमा।
भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भएको आगलागीका कारण कोशी प्रदेश सरकारका भौतिक संरचनाहरूमा ठूलो क्षति पुग्यो। यो क्षतिबाट उठ्न नपाउँदै असोज 18 र 19 गतेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट प्रदेशले पुनः क्षतिको सामना गर्नुपर्यो। आन्दोलनका क्रममा प्रदेश सरकारका विभिन्न मन्त्रालय, मन्त्रालय मातहतका कार्यालयहरू र गाडी जलेर नष्ट हुँदा करिब 1.5 अर्ब बराबरको क्षति भएको छ। यो क्षतिबाट उठ्न नपाउँदै बाढी पहिरोका कारण प्रदेश सरकारले बनाएका सडक पूर्वाधार तथा खानेपानी आयोजनाहरू बगाउँदा 2 अर्ब 6 करोड बढीको क्षति भएको छ।
गत वर्षको आर्थिक प्रगतिले अहिले हाम्रो प्रदेश के अरे मुलुककै चाहिँ 4.5% भन्दा बढी आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ गत आर्थिक वर्षको अन्त्यमा चाहिँ प्रेडिक्सन भएको थियो। अहिले वर्ल्ड ब्याङ्क एडिबीले चाहिँ त्यसको आधाभन्दा तल झर्ने कुरा चाहिँ प्रेडिक्सन गरिसक्यो। खास गरी भदौ 24 को घटना र अहिलेको विपद पनि जोडिँदा अझ त्यो तल झर्ने सम्भावना छ। त्यसो भएको हुनाले हामीले अर्को साल स्रोतको अझै बढी अभाव हुन्छ, किनभने हाम्रै यहीँको पनि राष्ट्रको जुन अनुमान लक्ष्य राखेर हामीले अगाडि बढाएका थियौँ त्यो अनुमानमा पनि अब सुरुमै त्यसमाथि प्रहार भइसक्यो। कुनै यातायातका कारणले छैन, कुनै यातायातले काम गर्नै सकेका छैन। जुन हाम्रो राजस्वको लगभग आधाभन्दा बढी हिस्सा त्यहाँबाट आउँथ्यो, मालपोत कार्यालयबाट आउने पैसा त्यो पनि त्यहीँ रोकिएको छ, कुनै कामहरू भएको छैन, भवनहरू छैन, अफिसहरू छैन। त्यसले गर्दाखेरि हामी त्यो ठाउँमा छौँ। त्यसले गर्दा अब विपद व्यवस्थापनको कुशलता नै हाम्रो कुशलता हुने सम्भावना छ। नयाँ काम नयाँ विकासका कुरा चाहिँ हाम्रा लागि दूर दराजको विषय बन्न सक्छ भन्ने खालको कुरा पनि हुँदैछ। त्यसले गर्दा
भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका आयोजनामा मात्रै 1 अर्ब 98 करोड बराबरको क्षति भएको छ भने ऊर्जा, खानेपानी तथा सिँचाइ मन्त्रालय अन्तर्गतका 8 करोड रुपैयाँ भन्दा बढीको आयोजनामा क्षति पुगेको छ। यो क्षतिले प्रदेशको राजस्व सङ्कलनको लक्ष्य प्रभावित हुनुका साथै प्रदेशको आर्थिक प्रगतिमै ठूलो धक्का पुगेको छ।
अवस्थामा हामीलाई स्रोत व्यवस्थापन गर्न अलिक चुनौती नै भएको छ र त्यसमा पनि अहिले जुन बाढीले पानीले जुन प्रकोप थपेको छ त्यसका लागि पनि बजेट व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी हामीलाई आएको छ र त्यसै सन्दर्भमा हामीले यो 82 6 महिना 10 गते यो खर्च कटौती गर्ने प्रयोजनको लागि हामीले मन्त्रालयहरूसँग विवरण पनि मागेका छौँ र त्यो विवरण प्राप्त भइसकेपछि अब हामीलाई पुनर्निर्माणको लागि कति लाग्छ र विपद व्यवस्थापनको लागि कति लाग्छ भनेर त्यसले बजेटको व्यवस्थापन गर्न पनि हामीलाई सहज हुने थियो र हामीले यही 26 गतेको समय सीमा दिएर विवरण माग गरेका छौँ र त्यो विवरण चाहिँ समयमै प्राप्त भएमा हामीलाई कतिसम्म बजेट कटौती गर्न सकिने रहेछ र हामीले विपदको लागि र यो पुनर्निर्माणको लागि हामीलाई स्रोत व्यवस्थापन गर्न सहज हुने थियो।
जेनजी आन्दोलन र बाढी पहिरोका कारण क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माण र राहतका लागि आवश्यक स्रोत जुटाउन प्रदेश सरकारले 5 लाख भन्दा कमका नयाँ आयोजनाहरूको बजेट रोक्का गरेको छ।
चालु खर्चमा समेत केही प्रतिशत कटौती गरी सो रकम विपद व्यवस्थापनमा खर्च गर्न तयारी भइरहेको मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाइ छ।
5 लाख भन्देखि 5 लाख मुनिका बजेटहरूलाई अहिले हामीले स्थगन गर्ने, त्योबाट अस्ति हामीले यो भदौ 24 भएको विरोध प्रदर्शनका क्रममा भएका अराजकता, आगजनी, तोडफोडबाट क्षति भएकोलाई पुनर्निर्माण गर्ने र सञ्चालन गर्ने गरेका थियौँ। त्यो हामीले एजिटी छ, त्यसको माध्यम त्यसलाई त्यो खर्चलाई रोक्ने र त्यसलाई यतातिर ल्याउनु पर्नेछ। अर्को अब चालु आयोजनामा हामीले अस्ति चालुको पनि छलफल चाहिँ गरेका छौँ, तर रोकेका छैनौँ। चालुमा कति सकिन्छ, 2, 4, 5% कति सकिन्छ, त्यसको पनि बजेट कटौती गर्ने तयारी गरेर त्यसको माध्यमबाट पनि यो पुनर्निर्माणको काममा चाहिँ हामीले हात हाल्नु पर्यो, यो काम अघि बढाउनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। यसको लागि हामी विलम्ब नगरी 2-3 दिनभित्र तपाईँहरूलाई यसको चाहिँ के कति आउँछ, के के रोक्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ प्रस्ताव चाहिँ क्याबिनेट ल्याउने गरी तयारी गर्नु पर्यो। त्यो क्याबिनेटबाट हामी ती निर्णयहरूलाई अगाडि बढाउँछौँ।
पूर्वाधार विकास कार्यालय इलाम अन्तर्गतको मात्रै सडक बगाउँदा 19 करोड बराबर क्षति भएको अनुमान छ। यस्तै झापामा 1 करोड 50 लाख बराबरको क्षति भएको छ। सबैभन्दा बढी इलामका सडक पुल मात्रै 38 करोड 50 लाख बराबरको क्षति भएको छ। सङ्खुवासभामा सडक पुल र भवन गरेर 2 करोड 65 लाख, तेह्रथुममा 2 करोड 40 लाख, उदयपुरमा 15 लाख, खोटाङमा 45 लाख, ग्रामीण सडक सुधार परियोजना अन्तर्गत 80 लाख 50 हजार, ताप्लेजुङमा 4 करोड 75 लाख, पाँचथरमा सडक मात्रै 32 करोड र सडक पुल 10 करोड बराबरको क्षति भएको छ। यस्तै ओखलढुङ्गामा सडक तथा सडक पुल गरेर 11 करोड 25 लाख रुपैयाँ बराबरको क्षति भएको मन्त्रालयको आकलन छ।
18वटा मध्ये 16वटा झोलुङ्गे पुल बगाएको अवस्था छ भनेदेखि 2वटा झोलुङ्गे पुल चाहिँ क्षति मात्र भएको अवस्था छ र यसको टोटल कोस्ट चाहिँ 15 करोड 50 लाख रहेको छ र जम्मा सखुवासभा पाँच थरमा 57 करोड 50 लाखको प्रारम्भिक क्षति भएको अवस्था छ। त्यस्तै ओखलढुङ्गामा एउटा हालसम्म प्राप्त एउटा मात्रै बाटोको क्षति भएको अवस्था छ, त्यसको चाहिँ 25 लाख रहेको छ। त्यस्तै सोलुखुम्बुमा 5वटा बाटो रहेको छ र टोटल बजेट चाहिँ 6 करोड क्षति भएको अवस्था छ। त्यस्तै मोरङ जिल्लामा 6वटा योजनामा क्षति पुगेको छ र उसको प्रारम्भिक लागत अनुमान 3 करोड 10 लाख रहेको छ।
सोलुखुम्बुमा 8 करोड 50 लाख, मोरङमा 5 करोड 20 लाख, भोजपुरमा 44 लाख र धनकुटामा 2 करोड 5 लाख गरी सडक तथा सडक पुल गरेर 1 अर्ब 98 करोड 70 लाख रुपैयाँ बराबरको क्षति भएको छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय इलाम अन्तर्गत 3 करोड 76 लाख बराबरको खानेपानी र सिँचाइ आयोजनामा क्षति पुगेको छ। यस्तै कन्काई सिँचाइ व्यवस्थापन कार्यालय झापामा 1 करोड 45 लाख, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाँचथरमा 2 करोड 81 लाख 10 हजार बराबरको भौतिक क्षति भएको जनाइएको छ। कोशी प्रदेश सरकारको विपद व्यवस्थापन समितिको बैठकले विपद पीडित नागरिकको तत्कालको आवश्यकतादेखि दीर्घकालीन पुनर्स्थापनासम्मका लागि ठोस कदम चाल्ने प्रतिबद्धता जनाइसकेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विपदले क्षति पुर्याएका सडक, पुल र अन्य भौतिक संरचनाहरूको मर्मत तथा पुनर्निर्माणलाई युद्ध स्तरमा अघि बढाउन भौतिक पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिनुभएको छ। अस्थायी डाइभर्सन बनाएरै भए पनि तत्काल यातायात सञ्चालन गर्न र प्रदेशको बजेट रहेको आयोजनाको टेन्डर प्रक्रिया तुरन्त सुरु गर्न पनि उहाँले निर्देशन दिनुभएको छ।
सङ्घीय संरचना र स्थानीय तहसित आवश्यक समन्वय गरेर जिल्ला प्रशासनसित पनि तालमेल गरेर अहिले विशेष गरी पहिलो इलामका सबै हाम्रा प्रदेश संरचनाका आफ्ना बाटाहरू मर्मत सम्भार गर्ने र खुलाइ नै हाल्ने, काहीँ डाइभर्सन बनाउनुपर्छ अथवा काहीँ चाहिँ हामीले चाहिँ सानातिना संरचनै बनाउनुपर्छ 2-4 दिनमा बन्ने भने त्यस्ता कुराहरूमा काहीँ पनि हिचकिचाहट नगरिकन ती कामहरूलाई तुरन्त अघि बढाउँ र सङ्घीय संरचनाभित्र रहेका क्षेत्राधिकारभित्र रहेका ठुला बाटाहरू, ठुला पुलहरू ठिक गर्नमा हाम्रो जनशक्तिले के कस्तो सहयोग गर्न सक्छ, सङ्घीय सरकारसित पनि तालमेल गरेर ती काममा पनि अगुवाई गरौँ र हामीलाई चाहिने त्यसको लागि चाहिने बजेटको अभाव छ भने हाम्रो अर्थ मन्त्रालयमा हामीले पहल कदमी गरेर के के कुराहरू हाम्रो चालु बजेटलाई हामीले त्यहाँ प्रयोग गर्न सक्छौँ कि।
बैठकले जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल खर्च गर्न सक्ने गरी विभिन्न जिल्लाहरूलाई रकम उपलब्ध गराउने निर्णय पनि गरेको छ, जसमा इलामका लागि 25 लाख रुपैयाँ, झापाका लागि 10 लाख रुपैयाँ र पाँचथर, मोरङ र सुनसरीका लागि प्रति जिल्ला 5-5 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ।
दर्शकवृन्द, कार्यक्रमको यो श्रृङ्खलामा हामीले स्वदेशमै सम्भावना देख्ने युवा उद्यमीहरूको सङ्घर्ष र सफलताको कथा पनि प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सम्भावना र सफलता खोज्ने आर्थिक अभियानको यो पहिलो श्रृङ्खलामा जोडिनु भएको छ विराटनगरकी महिला उद्यमी सोमी भगत चौलागाई। आजको श्रृङ्खलामा सोमीले खोजिरहेको सम्भावना र प्राप्त गर्न खोजेको सफलताको कथालाई उजागर गर्ने प्रयत्न गरेका छौँ।
विराटनगर महानगरपालिका 10 की सोमी भगत चौलागाईले आफ्नो घरको भान्साबाट सुरु गर्नुभएको मसला उद्योगको उत्पादन अहिले विराटनगरसहित प्रदेशभरि नै फैलिएको छ। आत्मनिर्भर भएर बाँच्न रुचाउने सोमीले एउटा घरको सानो भान्साबाट सुरु गर्नुभएको मसला उद्योगबाट उत्पादित मसला अहिले धेरै घरका गृहिणीको भान्सामा रुचाइएको छ। सोमीले रुचि फुड्स स्पाइसेस प्रोडक्ट मार्फत मसलाको व्यापारमा आफ्नो छुट्टै पहिचान मात्र बनाउनु भएको छैन, धेरैजनालाई रोजगारी दिएर आत्मनिर्भरताको उदाहरण समेत बन्न सफल हुनुभएको छ। विवाह अघि पढाइसँगै निजी क्षेत्रमा जागिर गरिरहनु भएकी सोमीका लागि विवाहपछि जीवनले नयाँ मोड लियो। घर र जागिरको दौडधुपमा समय व्यवस्थापन गर्न निकै कठिन हुँदै गयो। काम र गृहस्थ जीवनलाई सन्तुलनमा राख्न कठिन देखेपछि उहाँले जागिर छाड्ने निर्णय लिनुभयो। तर सधैँ आत्मनिर्भर रहन रुचाउने सोमीलाई घरमा मात्रै बस्न मनले मानेन। केही न केही गर्नुपर्छ भन्ने हुटहुटीले उहाँलाई उद्यमशीलतातर्फ डोर्यायो। श्रीमान रमेश चौलागाईको पूर्ण साथ र सहयोग पाएपछि उहाँले 2067 सालमा मसला उद्योग खोल्ने आँट गर्नुभयो।
मैले फ्याक्ट्री स्टार्ट गरेको चाहिँ 2067बाट हो होइन। अब मलाई यो फ्याक्ट्री के चिजले इन्सपायर गर्यो भन्दाखेरि योभन्दा विगत होइन, विवाहभन्दा पहिला चाहिँ म स्टुडेन्ट साथै जब पनि गर्थेँ अनि काम गरिरहेको मान्छे होइन। आफ्टर म्यारिज चाहिँ के भयो भने अब काम गर्ने त्यो इन्भाइरोमेन्ट भएन, प्राइभेटमा काम गर्ने समय बढी दिनुपर्ने होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ काम र गृहस्थी जीवनलाई मैले ब्यालेन्स गरेर लान सकेन कि। अनि त्यही कारणले गर्दाखेरि अब आफ्टर म्यारिज फेरि अब बच्चा बुच्चीको प्लानिङहरू पनि भयो। अनि त्यही कारणले प्राइभेट सेक्टरमा गाह्रो हुन्छ भनेर मैले जब छोडेँ, किनकि म अलरेडी पहिलादेखि नै इन्डिपेन्डेन्ट भएको हुनाले केही गर्नुपर्छ भन्ने जस्तो मलाई पहिलादेखि नै लाग्थ्यो। अनि हस्बेन्डलाई पनि मैले यसो सरसल्लाह गर्दाखेरि चाहिँ अब जागिर किन गर्ने, मेरो पनि प्राइभेट सेक्टरको जागिर छ, अनि तिमी चाहिँ के गर भने केही स्टार्ट गर। अनि मैले उहाँलाई के भने ठिकै छ, मलाई सपोर्ट गर्नुहुन्छ भने म गर्छु भनेर। अनि मैले चाहिँ बिजनेस स्टार्ट गरेँ। अनि बिजनेस स्टार्ट गर्दाखेरि मेरो हस्बेन्डको पनि फुल सपोर्ट थियो मलाई। अनि उहाँले थोरै मलाई सपोर्ट त सिड मनी जस्तो उहाँले हेल्प गर्नुभयो। अनि मैले स्टार्ट गरेँ।
तर सुरुवात सोचे जस्तो सजिलो भने कहाँ थियो र? व्यापार व्यवसायबारे सामान्य ज्ञान पनि नभएकी सोमीले सुरुमा घरमै मसला पिसेर प्याकेजिङ गरेर छिमेकका पसलहरूमा बेच्न थाल्नुभयो। सुरुवाती दिनमा कहाँ दर्ता गर्ने, खाद्य अनुज्ञापत्र कसरी लिने जस्ता सामान्य प्रक्रियाबारे पनि उहाँलाई जानकारी थिएन। सरकारी निकायहरूमा धाउँदा र सिक्दै जाँदा आफूले धेरै ठक्कर खाएको उहाँ सम्झनुहुन्छ।
त्यही सङ्घर्षले आज आफूलाई सफल उद्यमी बनाएको उहाँको भनाइ छ।
बिजनेस स्टार्ट गर्न सुरु सुरुमा चाहिँ धेरै नै स्ट्रगल भयो, किनकि म बिजनेसबाट टोटल्ली अनभिज्ञ मान्छे थिएँ। म एउटा स्टुडेन्ट अनि आफ्टर म्यारेज एउटा गृहस्थ जीवनमा भर्खर कम एजको मान्छे। अब बिजनेसको बारेमा केही पनि नलेज थिएन क्या मलाई, होइन। अब यसको बारेमा चाहिँ मैले सुरुमा चाहिँ बिना दर्ता गरिकन मैले स्टार्ट गर्दाखेरि चाहिँ अब यसको प्रक्रियाहरू के के छन् भन्ने कुराहरू चाहिँ मलाई बुझ्न नै गाह्रो भयो। हरेक डोर टु डोर गभर्मेन्ट निकायमा यहाँ जानुपर्ने, यसो गर्नुपर्ने मलाई केही पनि जानकारी थिएन, होइन। अब गर्दै जाँदाखेरि अहिले म सिकी पनि सकेँ र यसरी यसरी गर्नुपर्छ भन्ने प्रोसेस वाइज म अहिले गरिरहेको छु, होइन। त्यतिखेर चाहिँ धेरै नै गाह्रो थियो, कहाँ गएर दर्ता गर्ने, कसरी दर्ता गर्ने, कुन कुन निकायहरूमा चाहिँ दर्ता गर्ने, खाद्य सम्बन्धी उत्पादन गर्दाखेरि चाहिँ मैले कहाँ हामीले फुड क्वालिटीहरूको लागि गर्नुपर्छ भन्ने कुराहरू केही पनि थाहा थिएन। बुझ्दै जाँदै गर्दा सिक्दै गर्दाखेरि चाहिँ अहिले मेरो सम्पूर्ण निकायमा प्रक्रिया पुरा गरेर अहिले मेरो उत्पादनहरू भइरहेछ, होइन।
रुचि मसलाको सबैभन्दा ठूलो विशेषता भनेकै स्थानीय कच्चा पदार्थको प्रयोग हो। आफ्नो उद्योगका लागि आवश्यक 60% कच्चा पदार्थ पहाडी क्षेत्रका किसानहरूबाट सिधै खरिद गरेको उहाँले बताउनुभयो। बेसार, तेजपत्ता, धनियाँ, सुठो जस्ता मसला स्थानीय उत्पादन नै प्रयोग हुन्छन्। नेपालमा कम उत्पादन हुने जीरा जस्ता केही मसला मात्र उहाँले नेपालकै आयातकर्ताबाट खरिद गर्दै आउनु भएको छ। उहाँको उद्योगमा बेसार, खुर्सानी, मिक्स मसालादेखि मोमो, चाउमिन, मासु मसला, कश्मीरी मिर्च र विभिन्न गोटा मसलाहरू प्याकेजिङ हुन्छन्। 1.5 लाखबाट सुरु भएको उहाँको उद्योगमा आज 20 लाख भन्दा बढी लगानी भइसकेको छ भने मासिक 10 लाख रुपैयाँ बराबरको कारोबार हुने गरेको छ।
मैले स्टार्टिङ गर्दाखेरि 1.5 लाखदेखि स्टार्ट गरेको हो, होइन। त्यतिखेर चाहिँ मैले साधारण त्यतिखेर सुरुमा चाहिँ दर्ता नगरिकन पहिला ट्रायल बेसिसमा चाहिँ मैले आफै घरमा पिसानी, मेरो यहाँ मिलमा पिसाएर, होइन, अनि प्याकेजिङ गरेर अनि छरछिमेकीको सानो सानो दोकानहरूमा लु है मेरो प्रडक्टहरू बेचिदिनु भनेर मैले सुरुमा चाहिँ स्टार्ट गरेँ। त्यसपछि दर्ता गराइसकेपछि मैले 1.5 लाख रुपियाँ इन्भेस्ट गरेँ, होइन। नर्मल प्याकेजिङमा, मेटालिक थिएन त्यतिखेर। अब अहिलेको कन्डिसनमा सबै स्ट्यान्डर्ड प्याकेजिङमा मेरो प्याकेट मसलाका प्याकेटहरू अहिले उपलब्ध छन् है। अनि त्यही अनुसारले पहिलाको सिनारियोमा अहिले चाहिँ मैले 20 लाखभन्दा बढी इन्भेस्ट गरेको छु, होइन। अनि अहिलेको मेरो ट्रान्जेक्सन चाहिँ मासिक 10 लाख रुपियाँको कारोबार हुन्छ।
सुरुमा एक्लैले धानेको उद्योगमा अहिले 5 जना महिला र 3 जना पुरुष गरी 8 जनाले रोजगारी समेत पाएका छन्। श्रीमानले पनि आफ्नो जागिर छाडेर उद्योगमा सघाउन थालेपछि व्यवसायले अझै गति लिएको उहाँको भनाइ छ।
स्टार्टिङ फेजमा त धेरै स्ट्रगल पनि थियो, मार्केटिङका कुराहरू, आफूलाई नलेज नभएको, व्यवसाय सम्बन्धी केही पनि नलेज थिएन, होइन। गर्दै जाँदै सिक्दै जाँदै अहिले आज 15 वर्ष भइसक्यो मैले रुचि फुड एन्ड स्पाइसेसबाट रुचि मसला भनेर सञ्चालन गरेको। त्यसको साथसाथै मैले अगरबत्ती पनि स्टार्ट गरेको छु, होइन। अनि मलाई चाहिँ के लाग्छ भने अर्काकोमा पसिना चुहायो भने अर्काकै फल्छ, आफ्नोमा पसिना चुहायो भने आफ्नै फल्छ, होइन। अब अर्काको प्राइभेट सेक्टरमा कसैकोमा जागिर गर्दाखेरि चाहिँ कति समयसम्म गर्ने, होइन। अब त्यतिखेरको जमानामा जुन अहिले हाम्रो यो प्राइभेट सेक्टरमा पनि विभिन्न किसिमका सेवा सुविधाहरू त्यस्तो थिएन, होइन। अनि त्यतिखेर चाहिँ के लाग्थ्यो भने जागिर गर्दाखेरि एउटा लिमिटेड, एउटा सर्टेन पिरियडसम्म मात्रै हुन्छ, एउटा फिक्स्ड हुन्छ, होइन। अनि आफ्नो व्यवसाय गऱ्यो भने आफ्नै हुन्छ, आफ्नै फल्छ, उतार चढाव भन्ने कुरा त्यस्तै हो भनेर चाहिँ लागेँ। त्यसपछि बिस्तारै राम्रो पनि हुँदै गयो। आफ्टर 5 इयर्स 6 इयर्स पछि चाहिँ मैले मेरो हस्बेन्डको जब पनि उहाँलाई पनि मैले भने अब हामी अलिकता बिजनेस बढिसकेको अवस्थामा, फैलिरहेको अवस्थामा चाहिँ उहाँले अब हजुरले पनि प्राइभेट सेक्टरको जागिर छोड्नुपर्छ, मलाई सपोर्ट गर्नुपर्छ भनेर अहिले चाहिँ हामी श्रीमान श्रीमती नै दुईवटा उद्योगहरू चलाएर बसेका छौँ।
व्यवसायमा सफलतासँगै चुनौती पनि उत्तिकै छन्। उहाँ भन्नुहुन्छ, सबैभन्दा ठूलो चुनौती खुल्ला सिमानाका कारण भन्सार छली गरेर भित्रिने भारतीय ब्रान्डका मसलाहरू नै हुन्। यस्ता मसलासँग प्रतिस्पर्धा गर्न निकै गाह्रो छ।
कम्पिटिसन धेरै छ, एकदमै हाई छ होइन। अब व्यापार यसरी पनि इजी चाहिँ छैन होइन, तर मैले अहिलेसम्म चाहिँ मेरा कन्ज्युमरहरू चाहिँ सेटिस्फाइड नै छन् र मैले राम्रो प्रडक्ट दिएँ जस्तो नै लाग्छ मलाई अहिले पनि। भविष्यमा पनि अझै म यसलाई अझै राम्रो, अझै कस्टमरको अपेक्षा अनुसार अझै यसलाई मैले विस्तृत गर्ने सोच बनाएको छु होइन। खाद्यान्न प्रडक्ट्सहरू यस्तै प्रमोट गर्ने सोचहरू बनाइरहेको छु अब भविष्यमा। त्यही कारणले गर्दाखेरि चाहिँ मेन चाहिँ यो हामीलाई समस्या भनेको चाहिँ कम्पिटिसन गर्न चाहिँ यो खुला बोर्डर, खुला सिमाना भएर चोरी छिपी आएका इन्डियन ब्रान्डका मसलाहरूसँग चाहिँ, किनकि उहाँहरूको कस्ट पनि महँगो छ। अब त्यो कस्तो हुन्छ भने पहिला सुरुमा त मान्छेको मेन्टालिटी नै यो छ कि नेपाली प्रडक्ट चाहिँ राम्रो हुँदैन भन्ने कन्सेप्ट छ कि उहाँहरूले युजै गर्नुहुन्न प्रायः जसो, बाहिरको विदेशी प्रडक्टहरूलाई उहाँहरूले प्रायोरिटी दिनुहुन्छ होइन। म चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु भने नेपाली प्रडक्टलाई माया गरौँ, स्वदेशी उत्पादन प्रयोग गरौँ भनेर भन्न चाहन्छु।
यसका साथै सरकारी नीतिहरू साना र ठूला उद्योगका लागि एउटै हुँदा आफू जस्ता साना उद्यमीलाई समस्या पर्ने गरेको र सरकारी कर्जा तथा अनुदानमा सहज पहुँच नभएको उहाँको गुनासो छ।
दर्शकवृन्द, कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।